प्रिय दर्शकवृन्द, सबैभन्दा पहिले पाइल क्यापको एरिया राम्रोसँग सफा गर्नुपर्छ। लोच, माटो, पानी, फोहोर, कचरा सबै हटाउनु पर्छ र पाइल हेड डिजाइन लेभलसम्म चिप गरी एक्सपोज गरिएको हुनुपर्छ। र ध्यान दिनुपर्ने कुराहरू, पाइल क्यापको बटम लेभल भेरिफाई गर्ने र सफ्ट सोइल भए लेरियन कन्क्रिट, लिन कन्क्रिट, पिसिसी हाल्नु उपयुक्त हुन्छ। र पाइलको माथिल्लो भागमा कमजोर कन्क्रिट हटाएर साउन्ड कन्क्रिट देखिनु पर्छ र पाइल रेन्फोर्समेन्ट सिट डिजाइन अनुसार एक्सपोज गर्नुपर्छ। पाइल क्याप र पाइल बिचको राम्रो बाउन्डिङ हुनु यो स्टेप अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र पाइल क्यापको तल पिसिसी जस्तै M10 वा M15 हालिन्छ। विशेष गरी हाई स्ट्रक्चरको लागि M10 भन्दा M15/40 हालिन्छ र यसले सर्फेस लेभल बनाउने, रेन्फोर्समेन्ट राख्न सजिलो बनाउँछ। र पिसिसी थिकनेस सामान्यतः 75 mm 100 mm र पपुलर लेभल र फिनिस अनिवार्य गर्ने, फिनिसिङ राम्रो गर्ने। र स्टिल रेन्फोर्समेन्ट प्लेसमेन्ट स्टिल राख्ने काम डिजाइन ड्रइङ अनुसार पाइलको क्यापको मेन बार, डिस्ट्रिब्युसन बार र एक्स्ट्रा बार राखिन्छ। र ध्यान दिनुपर्ने कुराहरू, कभर ब्लक 50 to 75 mm प्रयोग गर्नुपर्छ र पाइल रेन्फोर्समेन्ट, पाइल क्याप र रेन्फोर्समेन्टसँग प्रोपर्टी टाई गर्नुपर्छ र ल्याप लेन्थ र स्पेसिङ ड्रइङ अनुसार मिलाउनु पर्छ। र पाइल क्यापको चारैतिर सटरिङ राखिन्छ र सटरिङको लेग प्रुफ हुनुपर्छ र एलाइनमेन्ट, डाइमेन्सन र लेभल चेक गर्नुपर्छ र ओइल, सटरिङ र एजेन्ट लगाउन बिर्सिनु हुँदैन। र प्री कन्क्रिटिङ चेकलिस्ट, कन्क्रिट हाल्नु अघि reinforcement approved, shuttering check, slump cone test व्यवस्था र क्युब मोल्ड रेडी र भाइब्रेटर वर्किङ कन्डिसन र इन्जिनियर कन्सल्टेन्टको एप्रुभ पछि मात्र कन्क्रिट सुरु गर्नुपर्छ। र कन्क्रिट पावरिङ डिजाइन ग्रेड जस्तै M30, M35को कन्क्रिट प्रयोग गर्नुपर्छ र कन्क्रिट लेयर बाई लेयर हाल्नुपर्छ र फ्री अल 1.5 मिटरभन्दा बढी हुन दिनुहुन्न। कन्टिन्युस कन्क्रिटिङ गर्नुपर्छ र जोइन्ट नपर्ने गरी। कम्प्याक्सन भाइब्रेसन निडल भाइब्रेटर प्रयोग गरेर राम्रोसँग कम्प्याक्सन गर्नुपर्छ। धेरै भाइब्रेटरले सेग्रिगेसन हुन सक्छ र कम भाइब्रेटरले हनीकम आउन सक्छ। Finishing and level check, concrete top surface design level अनुसार फिनिस हुनुपर्छ। Pier strut bar, dowel bar alignment ठिक छ कि छैन भनेर चेक गर्नुपर्छ र कन्क्रिट सेट भएपछि क्युरिङ सुरु गर्नु सकिन्छ र प्रोपर क्युरिङले स्ट्रेन्थ र ड्युरेबिलिटी बढाउँछ। प्रिय दर्शकवृन्द, तपाईँहरूलाई आज मैले चाहिँ ब्रिजको पायर र पाइल क्याप कन्क्रिटिङ गर्ने र सही तरिकाले लेबलिङ गर्ने, सुपरभिजन गर्ने, ड्रइङ अप्रुभल गर्ने, रेन्फोर्स बार, फ्रेम वर्क, सटरिङ जस्ता विभिन्न क्वालिटी कन्ट्रोल, ड्रइङ अनुसार स्टिल क्वालिटी कन्ट्रोल र प्रोपर भाइब्रेटर क्युरिङ, यी सबै भएमा पाइल क्याप सुरक्षित र ड्युरेबल हुन्छ। त्यसै कारणले प्रिय दर्शकवृन्द, हामीले जहिले पनि एकदम राम्रोसँग डिजाइनेबल र ड्रइङ एप्रुभेबल डिजाइन अनुसारको काम र इन्जिनियरिङ अथवा सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू काम गर्नुपर्ने हुन्छ। र हामीले कन्क्रिट पाइल ब्रिजको केसमा पाइल कन्क्रिटिङ अथवा पाइल क्याप कन्क्रिटिङ गर्दाखेरि हामीले विशेष गरी high strength structure, high structure M30, 35।
नै हामीले युज गर्नुपर्ने हुन्छ भने साइटमा क्वालिटी चेकको लागि concrete cube mould, concrete cube casting गर्ने र क्युब बनाउने र यसलाई स्ट्रेन्थ चेक गर्ने 3 दिन, 7 दिन र 14 दिन अथवा 28 दिनको राम्ररी स्ट्रेन्थ गेन गर्ने र आवश्यक स्ट्रेन्थ पुरा गर्छ कि गर्दैन भनेर क्युब कम्प्रेसिभ सिटिएम मेसिनमा क्युब क्रस गरेर यसको डिजाइन अथवा लोड हेर्नुपर्ने हुन्छ र यसरी राम्रोसँग डिजाइनेबल तरिकाले गरेर यसरी पाइल क्याप तयार गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, तपाईँहरूलाई आज मैले एउटा ब्रिज पाइल क्यापको कन्क्रिटिङ गर्ने तरिका र सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ तपाईँहरूलाई डेमोको रूपमा प्रत्यक्ष भिडियोबाट देखाइरहेको छु। प्रिय दर्शकवृन्द, यो भिडियोले तपाईँहरूलाई अवश्य पनि साथ सपोर्ट गर्नेछ र तपाईँहरूलाई नलेजेबल हुनेछ भन्ने मैले आशा लिएको छु। र हामीले यसरी civil engineering pile concrete pier pile cap गर्दाखेरि यो तरिकाले गर्न सकिन्छ भन्दै आजको भिडियोलाई यति नै। प्रिय दर्शकवृन्द, सिभिल टेक्नोलोजीका साथीहरू, तपाईँहरूले पनि यस्तै तरिकाले आफ्नो ब्रिज, आफ्नो स्ट्रक्चरहरूलाई मजबुत, बलियो र डिजाइनेबल र लास्टमा यस्तै किसिमले सुपरभिजन, डिजाइन, ड्रइङ जस्तो।